परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्ने परमेश्वर, हामीलाई प्रेम गर्ने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुक लाइभमा अनि युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हामी हाम्रो हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ र त्यस्तै गरी अभिवादन गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी परमेश्वरको वचन बुझ्ने सिलसिलामा आइपुगेका छौँ। प्रश्न छ प्रियजनहरू, प्रश्न के छ भनेदेखि साँच्चै नै त्रिएक परमेश्वरको सन्दर्भमा कुरा गर्नुपर्दा तीन व्यक्तित्व र परमेश्वरको अस्तित्वमा के सम्बन्ध छ? हामी भन्छौँ नि पिता, पुत्र, पवित्र आत्मा र चाहिँ के भनेदेखि उहाँको अस्तित्व र सम्बन्धमा, पिता, पुत्र, पवित्र आत्माको अस्तित्व र सम्बन्धमा के, अस्तित्वमा के सम्बन्ध छ? अस्तित्व र सम्बन्ध होइन कि अस्तित्वमा के सम्बन्ध छ? अर्थात् पिता कुन पोजिसनमा हुनुहुन्छ, अनि पुत्र कुन पोजिसनमा हुनुहुन्छ, अनि पवित्र आत्मा कुन पोजिसनमा हुनुहुन्छ भन्ने कुराको सन्दर्भमा आज हामी कुराकानी गर्न गइराखेका छौँ। किनभने त्रिएक परमेश्वरको बारेमा स्पष्टसँग बुझ्ने कोसिस गर्नु हामीहरू सबैजनाको कर्तव्य हो। किन मैले कोसिस गर्नु भनेको छु भने संसारमा कुनै त्यस्तो विद्वान छैन जसले त्रिएक परमेश्वरको ठ्याक्कै उदाहरण दिएर व्याख्या गर्न सकोस्। त्यसैले हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ व्याख्या गर्नलाई सक्छु भनेर मानिसले भन्छ त्रिएक परमेश्वरको बारेमा वास्तवमा सटिक यानि कि 100% व्याख्या र 100% उदाहरण संसारमा केही पनि छैन। त्यसैले त्रिएक परमेश्वर अचम्मको एउटा के भनेदेखि सम्बन्ध हो प्रियजन, अचम्मको सम्बन्ध। हामी कति पानी र बाफ र आइसको कुराहरू यानि कि बरफको कुरा गर्छौँ, अन्डाको कुरा गर्छौँ, त्यसपछि गएर एकजना मान्छे पिता भएको, पुत्र भएको, अनि त्यसपछि हस्बेन्ड भएको पनि कुराकानी गर्छौँ। यी सबै उदाहरण त हामी दिन्छौँ, तर ती उदाहरणहरूले सटिक उदाहरण चाहिँ दिन सकेको अवस्था छैन प्रियजन। त्यो मेनसँग हेर्ने हो भने त्योभन्दा पनि अझै गहिराईमा त्रिएक परमेश्वरको रहस्यको कुराहरू छ। त्यसकारण आज हामी हेर्दछौँ प्रियजनहरू, त्रिएक परमेश्वरमा पिता, पुत्र, पवित्र आत्माको सम्बन्धको अस्तित्वमा के सम्बन्ध छ? अर्थात् उहाँको अस्तित्व छ। अस्तित्व भनेको के हो? उहाँहरू हुनुहुन्छ भन्ने कुराको सन्दर्भमा के सम्बन्ध छ त? उनीहरूको बीचमा कस्तो सम्बन्ध छ? पिता र पुत्रको बीचमा कस्तो सम्बन्ध छ? पिता र पवित्र आत्माको बीचमा कस्तो सम्बन्ध छ? त्यस्तै गरिकन एक अर्काको बीचमा कस्तो सम्बन्ध छ भन्ने कुराको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ सिस्टमेटिक थियोलोजीबाट। प्रियजनहरू, हामी यो सिस्टमेटिक थियोलोजीको पुस्तकबाट पढाइराखेका छौँ, सिकाइराखेका छौँ, सेयर गरिराखेका छौँ। यो सिस्टमेटिक थियोलोजी भनेको अन्तर्राष्ट्रिय ख्याति प्राप्त लेखकले लेख्नुभएको हो, जसको नाम वेब एन्ड ग्रुदेन हो, जसको चाहिँ के भनेदेखि संसारभरि पढाइ हुन्छ, विदेशमा सबै चर्चहरूमा पढाइ हुन्छ यसको बारेमा। त्यस्तै गरिकन प्रियजनहरू, सबै संसारका सबै बाइबल कलेजहरूमा पनि पढाइ हुन्छ। त्यसैले गर्दा हाम्रोमा पनि यसको बारेमा तपाईँहरूको माझमा हामी सेयर गरि नै राखेका छौँ। सिस्टमेटिक थियोलोजीबाट अध्ययन गर्न पाउनु, परमेश्वरको वचन अध्ययन गर्न पाउनु भनेको एउटा ठुलो मौका हो प्रियजनहरू। तपाईँलाई सिस्टमेटिक थियोलोजीबाट अध्यापन गर्नको लागि तपाईँले धेरै फिसहरू तिर्नुपर्ने हुन्छ, अर्थात् टिचरहरू तपाईँले यति सजिलोसँग पाउनुहुने छैन। तर चाहिँ प्रियजन, हामीले चाहिँ परमेश्वरको योजना र परमेश्वरको भिजन अनुसार यहाँहरूको बीचमा सिस्टमेटिक थियोलोजीबाट पस्किँदै गएर गर्दै आएका छौँ प्रियजनहरू। त्यसैले यसलाई भन्छौँ हामी अन्तर्राष्ट्रिय स्तरको शिक्षा। त्यसैले आज हामी भन्छौँ सिस्टमेटिक थियोलोजीको वेब एन्ड ग्रुदेनको सिस्टमेटिक थियोलोजीको च्याप्टर 14बाट आज हामी त्रिएक परमेश्वरको कुराहरू गर्दैछौँ। अनि आजको हाम्रो भाग रहेको छ 118। आजको विषय रहेको छ तीन व्यक्ति र परमेश्वरको अस्तित्वमा के सम्बन्ध छ। तीन व्यक्ति र परमेश्वरको अस्तित्वमा के सम्बन्ध छ? के सम्बन्ध छ? यस अघिको छलफलमा हामीले के पाएका थियौँ त भन्दाखेरि व्यक्ति र अस्तित्वको भिन्नता के छ भन्ने कुराहरू हामी छलफल गर्दै गरे तापनि अब झन् साह्रो हामी यसलाई अझ नजिकबाट हेर्ने कोसिस गर्दछौँ। हामीले हेऱ्यौँ भने हरेक व्यक्ति पूर्णतया परमेश्वर हुनुहुन्छ भनेर हामीले सिक्दै आएका छौँ प्रियजनहरू। अब तपाईँहरूलाई म यो कुरा केही चित्रहरूबाट देखाउन चाहन्छु। प्रियजनहरू, यो चित्रमा तपाईँलाई देखाउन चाहन्छु, मेरो नोटै तपाईँलाई चित्रमा देखाउन गइराखेको छु। अब हामी हेर्नेछौँ प्रियजनहरू, तपाईँले यो नोट देखिसक्नु भएको होला, नोट देखिसक्नु भएको होला। ओके, यो किन त्यस्तो भयो? ओके, ल अब हामी देख्नेछौँ हाम्रो त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मा। अब तपाईँलाई यहाँबाट म देखाउनेछु चित्र नम्बर 1 14.1 भनेपछि तपाईँको हाम्रो बबिता सिस्टरसँग यो किताबै छ, तपाईँले हेर्न सक्नुहुन्छ। रेखाचित्र 14.1 मा हेर्न सक्नुहुन्छ, त्यहाँ के भनिएको छ म रेखाचित्रबाट तपाईँलाई बुझाउन कोसिस गर्नेछु। प्रियजनहरू, यहाँनिर हेर्नुहोस्, एउटा गोलाकार छ। एउटा गोलाकार भनेको सिङ्गो चिज हो भन्नुहोस्। गोलाकारभित्र तीनवटा भाग बराबर छ, तीनवटा भाग बराबर छ। अब यो तीनवटा भाग बराबरमा तपाईँले अलिकति हो यसरी हेर्नुहोस्, तीनवटा भाग बराबरमा यहाँनिर आएर यसलाई पी भनेको पिता, पु भनेको पुत्र, प आ भनेको पवित्र आत्मा। ओके, पिता पुत्र र पवित्र आत्मा। अब यो गोलालाई हेर्नुहोस्, गोलालाई के हुन्छ, यहाँदेखि यहाँसम्म रेखा तान्दै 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 आएर 360 डिग्री हुन्छ। अर्थात् त्यो कुरा पनि छोडिदिउँ। यसलाई यहाँदेखि गोलो तान्दै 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 आयो भने यहाँसम्म पुग्यो, 100% हुन्छ होइन, जहाँबाट आयो त्यहीँ पुगेको त 100% हो नि त। अब त्यो 100%लाई एउटा डल्लोलाई तीन भागमा बराबर तीन भागमा लगाएको छ, एउटा पिता, एउटा पुत्र, एउटा पवित्र आत्मा। यो चित्रले के भन्छ त भन्दा पिता पुत्र पवित्र आत्माको अस्तित्व कस्तो छ त? अस्तित्व भनेको हामीले देख्न सक्ने यहाँ छ भनेको के, अस्तित्व भनेको हुनु, देखा पर्नु। अब यहाँ कसरी देखा पर्यो त अस्तित्व प्रियजनहरू भने पिता यो पुरा डल्लोमा, पुरा यो चाहिँ के हो त भन्दा डल्लो परमेश्वर हो होइन। हेर्नुहोस् है, परमेश्वर भन्नुहोस्, यो पुरा डल्लो चाहिँ परमेश्वर हो। अब पिता भनेको यो पुरा परमेश्वरको तीन खण्डको एक खण्ड हो, पुरा परमेश्वरको पुत्र तीन खण्डको एक खण्ड हो, बाँकी तीन खण्डको एक खण्ड चाहिँ पवित्र आत्मा हो भनेर यहाँबाट देखाइएको छ। त्यसैले पिता पुत्र पवित्र आत्मा मिलेर बराबर मिलेर एउटा परमेश्वर बन्नुभएको छ भनेर हामीले के गरेका छौँ त भन्दा के भन्छ यो चित्रले भन्दछ, यो चित्रले भन्दछ। तपाईँहरू यो चित्रमा सहमति कतिजना हुनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस् त। यो चित्रमा सहमति हुनेहरू हात उठाइदिनुहोस् त। ओके, हात उठाइदिनुहोस्। Okay, good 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 good. Okay, मैले देखेँ कतिजनालाई। ओके, अब फेरि पनि म सम्झाउँछु है त, फेरि पनि सम्झाउँछु। हाम्रो यो वरिपरिलाई के हो? वरिपरिको पिण्डलाई परमेश्वर भनिन्छ। हेर्नुहोस् है, हेर्नुहोस् है, वरिपरिको पिण्डलाई परमेश्वर भनिन्छ। एउटा परमेश्वर भयो, एक परमेश्वर हामी विश्वास गर्छौँ। मेरो यो कर्सर हल्लिएको तपाईँ देखिरहनु भएको छ, वरिपरि घुमिरहेको छ, यो घुमेको चाहिँ परमेश्वर हो। परमेश्वरभित्र तीनवटा खण्ड हुन्छ, एउटा त्यो खण्ड बराबर छ, एउटा पिताको खण्ड, अर्को पुत्रको खण्ड, अर्को पवित्र आत्माको खण्ड हो। तपाईँले यसलाई भन्नुभयो हाम्रो त्रिएक परमेश्वर, हामीले पूजा गरेको त्रिएक परमेश्वर हो, यही हो भनेर भन्नुभयो होइन। तर प्रियजनहरू यो होइन, यो होइन। किन होइन? यहाँ हेर्नुहोस्, परमेश्वरको अस्तित्व त्रिएकत्वको तीन बराबर भागहरूमा विभाजित छैन। अब भनेको मतलब के हो त भन्दाखेरि हाम्रो परमेश्वर पुरा परमेश्वर हो भने परमेश्वरभित्रको भाग बन्डा लगाउँदा पिताको तीन भागको एक भाग भनेपछि बाँकी छ यो, अब बाँकी चाहिँ बाँकी पर्सेन्ट दुई भाग चाहिँ पिताको भाग आएन त यहाँ। पुत्रको तीन भागको एक भाग, पवित्र आत्माको तीन भागको एक भाग। हेर्नुहोस् है यहाँ भाइ, भन्नुको मतलब के भने पुरा परमेश्वरभित्र पिताको शक्ति तीन खण्डको एक खण्ड छ, किनभने उहाँ एक तीन खण्डको एक खण्डमा बस्नुभयो। अनि पुरा परमेश्वरमा पुत्रको शक्ति तीन खण्डको एक खण्ड छ, पुरा परमेश्वरमा पवित्र आत्माको शक्ति तीन खण्डको एक खण्ड छ, बराबर छ। तर अब आउने हो किन? त्यसमा तपाईँले यस भन्नुभयो, तर यो यस होइन, नो हो, नो। किनभने अब हेर्नुहोस् है फेरि पनि, किनभने पिताको शक्ति यी सबै ठाउँमा छ, पुत्रको शक्ति पनि यी सबै ठाउँमा छ, पवित्र आत्माको शक्ति पनि सबै ठाउँमा छ। पिता र पुत्र र पवित्र आत्माको शक्ति यो भित्र सबै बराबर छ, तर खण्ड गरेर बराबर होइन, यो अंश बन्डा गरेको बराबर होइन।
बुझ्नुभयो नि त कुरा। त्यस कारणले रेखाचित्र नम्बर 14 को 1 मा के भन्छ भने, हाम्रो 14 अध्यायको रेखाचित्र नम्बर 1 ले के भन्छ भने परमेश्वरको अस्तित्व त्रिएकत्वका तीनवटा बराबर भागहरूमा विभाजित भएको होइन। यो कुरा होइन, हेर्नुहोस् है त। अब अर्को के हो त? अर्को अब होमा तपाईँलाई लान्छु है त, होमा लान्छु तपाईँलाई। ल अर्को पनि चित्रबाट म तपाईँलाई आज सम्झाउँछु, यो सजिलो छ चित्रबाट सम्झाउनलाई। ल अब हेर्नुहोस्, अब ध्यान दिएर हेर्नुहोस् है त हजुरहरूले, यहाँ अलिक ट्रिक गरिएको छ है त, ट्रिक गरिएको छ। यहाँ पनि हात उठाउनु पर्छ आफ्नो हात तयार गर्नलाई। ओके, अब यहाँ अघिको जस्तै परमेश्वर भनेको यो गोलो हो, गोलो, गोलो जति सबै यहाँ गोलो छ नि होइन, या अर्ध गोलो होइन कि गोलो जति के हो त परमेश्वर हो। यहाँ गोलो देख्नुहुन्छ नि, यहाँ ध्यान दिएर हेर्नु त, भित्रपट्टिको गोलो छ, यो गोलो चाहिँ परमेश्वर मानिलिनुहोस्। अब त्रिएक परमेश्वर भनेको चाहिँ के हो त भन्दाखेरि यो गोलो जुन परमेश्वर हुनुहुन्छ, गोलो परमेश्वरको जुन शक्ति छ त्यसमा पनि थपेको शक्ति भनेको तीन खण्डको एक खण्ड पिताको शक्ति थपेको छ, तीन खण्डको एक खण्ड पुत्रको शक्ति थपेको छ, तीन खण्डको एक खण्ड पवित्र आत्माको शक्ति थपेको छ। अब हेर्नुहोस्, यो चाहिँ परमेश्वरमा, परमेश्वर यहाँ एउटा गोलो परमेश्वर हुनुहुन्छ, त्यसमाथि पिता चाहिँ कहाँ हुनुहुन्छ त भन्दा त्यो परमेश्वरभन्दा माथि हुनुहुन्छ पिता, तीन खण्डको एक खण्ड, अनि परमेश्वरभन्दा माथि हुनुहुन्छ पुत्र, तीन खण्डको एक खण्ड, परमेश्वरभन्दा माथि हुनुहुन्छ परमेश्वर पवित्र आत्मा, तीन खण्डको एक खण्ड। ल यही अनुसारको त्रिएक परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ भनेर यो चित्रले भन्यो भने तपाईँले यसलाई विश्वास गर्नुहुन्छ कि नाइ? यो हो जस्तो लाग्छ कि लाग्दैन? जसले हो जस्तो लाग्दैन उसले हात उठाउनुहोस्, हो जस्तो नलाग्नेले हात उठाउनुहोस्। हो जस्तो यो जसले हो जस्तो लाग्दैन, यो चित्र अनुसारको हाम्रो त्रिएक परमेश्वर होइन जस्तो लाग्छ भने हात उठाउ, होइन भन्नेले हात उठाउनुहोस्। ओके ओके, यहाँ अलमल भयो है, यो टिचर अलि अलमलिया खालको रहेछ है प्रियजनहरू, हेर्नुहोस् है। अब यहाँ चाहिँ जतिजनाले अघि हात उठाउनु भयो गलत भयो, अहिले जतिजनाले हात उठाउनु भयो गलत भयो, अघिल्लो जतिजनाले हात उठाउनु भयो होमा उठाउनु भयो होइनमा उठाउनु पर्थ्यो, अहिले चाहिँ जतिजनाले होमा होइनमा उठाउनु पर्थ्यो होइनमा उठाउने जति सही हुनुभयो, होमा उठाउने जति गलत हुनुभयो। भन्नुको मतलब के, परमेश्वरको यो प्रकारको जुन गोलो आकारको परमेश्वर हाम्रो त्रिएक एउटा परमेश्वर हुनुहुन्छ भने त्रिएक परमेश्वर भनेको चाहिँ यो परमेश्वर भन्दा पनि माथि यस्तो तीन खण्डको एक खण्ड पिताले परमेश्वर माथि चाहिँ शक्ति छ भने पुत्रको पनि तीन खण्डको एक खण्ड छ, अनि पवित्र आत्माको पनि तीन खण्डको एक खण्ड छ। भन्नुको मतलब त के त भन्दा हाम्रो त्रिएक परमेश्वर चाहिँ यस्तो यस्तो मिलेर बनेको रहेछ, त्रिएक परमेश्वरको चित्र चाहिँ यस्तो प्रकारको रहेछ भन्ने कुरामा हो भन्नेहरू जति गलत हुनुभयो, हात नउठाउने जति गलत हुनुभयो। अब यसमा यहाँ तल लेखियो त्रिएकत्वमा भएका व्यक्तिगत भिन्नताहरू परमेश्वरको वास्तविक अस्तित्वमा थपिएको कुनै पनि चिज होइन। यो थपिएको चिज कुनै पनि चिज होइन। म्याथमेटिकल छ नि होइन, म्याथमेटिकल छ नि त, छ कि छैन? त्यस कारणले गर्दा यो पनि हाम्रो त्रिएक परमेश्वर होइन। किन होइन? किन होइन भने परमेश्वर त यहाँ हुनुहुन्छ नि त वरिपरि। यो एउटा गोलो पिण्ड चाहिँ परमेश्वर एक परमेश्वर भन्यो भने त्रि भन्ने बित्तिकै त्यो परमेश्वर भन्दा माथि थपिएको शक्ति होइन के, थपिएको शक्ति होइन है, थपिएको शक्ति होइन। अब अहिलेको चित्रमा हामीले के हेऱ्यौँ? फेरि पनि अब भन्छु, अहिलेको चित्रमा हामीले के हेऱ्यौँ? अहिलेको चाहिँ बाहिर थियो, यो चाहिँ भित्र छ। भित्र तीन खण्डको एक खण्ड, यो पनि होइन हाम्रो त्रिएक परमेश्वर, यो पनि होइन। अब त्यसो भित्रपट्टिको थपिएको होइन भने बाहिरपट्टिको थपिएको हो त भन्दा यो पनि होइन, यो पनि होइन। त्यसकारणले अब कुन चाहिँ हो त? अब अर्कोमा चाहिँ हो त हो है त यसमा चाहिँ। ल अब यसमा चाहिँ यस्तो, अब हेर्नुहोस् है यहाँनिर आएर या परमेश्वर भनेको गोलाइमा छ अथवा यो भनेको पुरा एक परमेश्वर हाम्रो विश्वास गरेको त्रिएक परमेश्वरको यो गोलाइमा एक परमेश्वर हामी विश्वास गरेका छौँ। तर अब यहाँ छ पिता, यहाँ छ पुत्र, यहाँ छ पवित्र आत्मा, यहाँ छ पुत्र, यहाँ छ पवित्र आत्मा, यहाँ छ पिता, यहाँ छ पुत्र, यहाँ छ पवित्र। यसमा चाहिँ के छ त भन्दाखेरि हरेक तत्त्व जुन छ पिता यहाँ चाहिँ के छ भनेदेखि पिता यहाँ के हुनुहुन्छ? स्वतन्त्र हुनुहुन्छ। ईश्वर कहीँबाट रेखा घेरा केही गरेको छैन। अघि चाहिँ एउटामा यस्तो तीन खण्डको एक खण्ड थियो, अर्कामा बाहिर थियो, तर यसमा त केही छैन, ब्यारियर केही छैन। पिता यहाँ हुनुहुन्छ, पुत्र यहाँ हुनुहुन्छ, पवित्र आत्मा यहाँ हुनुहुन्छ। ल अब तपाईँले भन्नुहोस्, हामीले विश्वास गरेको पवित्र आत्मा परमेश्वर यही प्रकारको चित्रसँग मिल्नुहुन्छ?
भने हात उठाउनुहोस्, मिल्ने जति हात उठाउनुहोस्। हात कसैको उठेन, नमिल्नेको हात उठाउनुहोस्। कन्फ्युज भयो सबैजना। यो चाहिँ त्यही भएर स्कुलमा पढ्दा पनि कति विषयहरू चाहिँ सामाजिक शिक्षा जस्तो मात्रै, भूगोल जस्तो मात्रै सजिलो हुँदैन नि त, नेपाली जस्तो। कति त इङ्ग्लिस हुन्छ, म्याथमेटिक्स हुन्छ, साइन्स हुन्छ भने जस्तै यो चाहिँ के भने थियोलोजीमा यो अलि चाहिँ त्रिएक परमेश्वरको शिक्षा भनेको अलि साइन्स पारेको, म्याथ पारेको छ होइन र? ओके, अब हामी हेरौँ, तपाईँहरूले यसलाई के भन्नु भएन? केही पनि भन्नु भएन। किन भन्नु भएन? तपाईँ डराउनु भयो। किन डराउनु भयो त भन्दाखेरि पहिलो चित्रमा तपाईँले हात उठाइहाल्नु भयो झ्याप्प, त्यो गल्ती भइगयो, गल्ती भइगयो। दोस्रो चित्रमा हात उठाउनु भयो, कतिको गल्ती भयो, कतिको गल्ती भएन, त्यहाँ पनि ए भन्ने भयो। तेस्रोमा त कसैलाई हातै उठाउने एकदमै के भएन, अनि कसैले पनि हात उठाउन नै मनै भएन, कन्फ्युज भइगयो। त्यसकारण अब यो चाहिँ के रहेछ हामी हेरौँ। अब यो चाहिँ यस्तो, त्रिएकत्वका व्यक्तिहरू परमेश्वरको एउटा तत्त्वलाई हेर्ने भिन्नै तरिकाहरू मात्र हुनुहुन्न। हेर्नुहोस् है, यसलाई हेर्ने भिन्नै तरिका, यसलाई हेर्ने भिन्नै तरिका, यसलाई हेर्ने भिन्नै तरिका। किनभने यहाँ यो चाहिँ के छ भने छुट्टै छ, यहाँ त्यो अर्को ठाउँमा छ, यो अर्को ठाउँमा छ। यसले के देखाउँछ? पवित्र आत्मा, पुत्र, पिता भनेको परमेश्वरको एक परमेश्वर भित्र रहेका भिन्न भिन्नै तरिकाका तत्त्वहरू होइनन्, भिन्न भिन्नै तरिकाका तत्त्वहरू होइनन् भनेर देखाउँदछ प्रियजनहरू। ओके, यहाँसम्म अलिकति बुझ्दै हुनुहुन्छ होला थोरै। अब अर्को पनि चित्र देखाउँछु है तपाईँहरूलाई। अर्को चित्र म के देखाउन लागेको छु भने यहाँ चित्र देखाउन लागेको छु। ल, अब यहाँ झन् अप्ठ्यारो चित्र आयो कि क्या हो, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् है। यो चाहिँ के छ भने यहाँ पिता हुनुहुन्छ, यहाँ पिता हुनुहुन्छ परमेश्वर। यो एउटा गोलो लाइन चाहिँ परमेश्वर हुनुभयो। यो गोलो लाइन चाहिँ के हो? परमेश्वर हुनुभयो। यो गोलो लाइन भनेपछि गोलो लाइनको यो एउटा एक खण्ड पिता हुनुहुन्छ, तीन खण्डको एक खण्डै भन्नुहोस्, तीन खण्डको एक खण्ड यहाँ पिता हुनुहुन्छ, तीन खण्डको एक खण्ड यहाँ पुत्र हुनुहुन्छ, तीन खण्डको एक खण्ड यहाँ पवित्र आत्मा हुनुहुन्छ। अब अघिको तीन खण्डको एक खण्ड र अहिलेको तीन खण्डको एक खण्ड फरक छ कि छैन? अघिको तीन खण्डको एक खण्डमा कस्तो छ? यस्तो छ। हेर्नुहोस् है, तीन खण्डको एक खण्ड तपाईँलाई म अलिक माथि देखाउँछु। अघिको तीन खण्डको एक खण्ड कस्तो छ? यस्तो छ। अघिको तीन खण्डको एक खण्ड कस्तो छ? एउटा परमेश्वर अनि तीन खण्ड हुनुहुन्छ। यहाँनिर के छ त भन्दा रेखा हेर्नुहोस्, रेखा यस्तो प्रकारको छ। अब अहिले देखाएको चाहिँ के हो त तीन खण्डको एक खण्ड? अब अहिले देखाएको तीन खण्डको एक खण्ड हेर्नुहोस्। अहिले देखाएको तीन खण्डको लास्टको तीन खण्डको एक खण्ड चाहिँ कस्तो छ? यो पिता पुत्र पवित्र आत्मा छ। त्रिएक के भन्छ, एउटा के भन्छ भनेदेखि एक परमेश्वरभित्र पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ भनेको छ होइन? अब यो चित्रले, यो डट डटले चाहिँ के देखाउँछ भनेदेखि, यो डट डटले चाहिँ के देखाउँछ भने पिताको अब यहाँ बन्देज छैन। पिताको यो चाहिँ नदेखिने चिन्ह, यो नदेखिने धर्को मात्रै हो। डट डट भनेको नदेखिने धर्को मात्रै हो। यो यस्तो छ भने देखिने धर्को भन्नुहोस्, यो भनेको हिडन भनेपछि त्यो चाहिँ के भनेदेखि छोपिएको धर्को भन्नुहोस्। अब यसको अर्थ के हुन्छ? पिता यहाँदेखि घुमेर यहाँसम्म आउन सक्ने रहेछ। हेर्नुहोस् है, पुत्र पनि यहाँ डट डटले गर्दा प्वाल छ नि त, यहाँ प्वालबाट छिरेर, यी प्वालबाट छिरेर भन्नुहोस्, अनि यहाँसम्म आउने रहेछ। पवित्र आत्मा पनि यहाँबाट छिरेर यहाँसम्म आउने रहेछ। यसको मतलब यसमा के देखायो भने परमेश्वर एक हुनुहुन्छ, तर एक परमेश्वरमा चाहिँ के छ त भन्दा पिता पनि सम्पूर्ण रूपले सबैतिर परमेश्वर हुनुहुन्छ, पुत्र पनि सम्पूर्ण रूपले सबैतिर परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा पनि सम्पूर्ण रूपले सबैतिर परमेश्वर हुनुहुन्छ र उहाँहरू के हुनुहुन्छ? बराबर हुनुहुन्छ। यो भाग, यो भाग, यो भाग बराबर छ। अब हाम्रा परमेश्वर भनेको त्रिएक परमेश्वर यो खालको चाहिँ हो त? यो चित्रले भेट्छ त? अब भेट्छ भन्ने जतिले हात उठाउनुहोस्, भेट्छ भन्नेले हात, ओके, अब हात उठाउनु भयो, यसले चाहिँ भेट्छ भनेर हात उठाउनु भयो। अब यसको रिजल्ट हेरौँ के भन्छ यसले है त। रिजल्ट हेरौँ डरङ्ग पारेर। ल, व्यक्तिहरू तीन भिन्न भिन्नै हुनुहुन्छ अनि हरेक व्यक्तिको अस्तित्व परमेश्वरको समग्र अस्तित्वको बराबर हुन्छ भनेपछि हाम्रो त्रिएक परमेश्वरलाई सम्झिने कुरा चाहिँ यही रहेछ। ल, यसलाई उसो भए अघिको अरू देखाएको चाहिँ होइन रहेछ, यो चाहिँ हो रहेछ। यसले चाहिँ के भन्दैछ त भन्दा व्यक्तिहरू तीन भिन्न भिन्नै हुनुहुन्छ। हेर्नुहोस् है, व्यक्तिहरू तीन भिन्न भिन्नै हुनुहुन्छ, व्यक्तिहरू तीन भिन्न भिन्नै हुनुहुन्छ तर बराबर हुनुहुन्छ। तर के हुनुहुन्छ? बराबर हुनुहुन्छ। बराबर के भने यो कोठा पनि बराबर छ, यो कोठा पनि बराबर छ, यो कोठा पनि बराबर छ। हेर्नुहोस् है, परमेश्वर तीन भिन्न भिन्नै हुनुहुन्छ अनि तर उहाँहरू बराबर बराबर हुनुहुन्छ। बराबर भएपछि त पिता यहाँ पनि आउन सक्ने भयो, पिता यहाँ पनि आउन सक्ने भयो, पिता यहाँ पनि जान सक्ने भयो। यसको मतलब पुत्र यहाँ पनि हुने भयो, पुत्र यहाँ पनि जान सक्ने भयो, पुत्र यहाँ पनि जान सक्ने भयो, पवित्र आत्मा यहाँ पनि हुने भयो, पवित्र आत्मा यहाँ पनि जान सक्ने भयो, पवित्र आत्मा यहाँ पनि जान सक्ने भयो। यसलाई के भन्यो त भन्दाखेरि व्यक्तिको अस्तित्व परमेश्वरको समग्र अस्तित्व। समग्र अस्तित्व भनेको के हो? होलिस्टिक, होलिस्टिक भन्छ नि त्यसलाई, होइन? हो, होलिस्टिक भनेको के हो? समग्र रूपमा, समग्र रूपमा चाहिँ के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। भन्नुको मतलब के हो त? यहाँनिर हामीले बुझौँ। अब पवित्र आत्मा, यो सिम्पल, एकदम सिम्पल ड्रइङ हो है, तपाईँ बुझ्न सक्नुहुन्छ, एकदम सजिलो खालको छ। यो सजिलो खालको ड्रइङले के बतायो त भन्दाखेरि प्रियजनहरू, पिता हेर्नुहोस् है, यहाँ पिता चाहिँ पुरै यस्तो यस्तो किसिमको कालो धर्को नभएको हुनाले बन्देज छैन। पिता वरिपरि समग्र रूपमा, पिताको वरिपरि समग्र रूपमा अधिकार छ। कति अधिकार छ त भन्दाखेरि जे कति अधिकार छ भन्दा जति पुत्रको अधिकार छ त्यति पिताको अधिकार छ। किनभने यो कोठा र यो कोठा बराबर छ। त्यस्तै पुत्र पनि यहाँबाट के हुन्छ? समग्र घुम्नुहुन्छ, समग्र अधिकार, सबैतिर अधिकार छ पुत्रको पनि, तर बराबर अधिकार छ। कसरी बराबर अधिकार छ? यो कोठा र यो कोठा बराबर छ। त्यसैले पवित्र आत्मा, पवित्र आत्माको पनि के छ त अस्तित्व? सबैतिर उहाँ घुम्न सक्नुहुन्छ, सबैतिर। यसको मतलब के? उहाँको पनि बराबर अस्तित्व छ, बराबर अधिकार छ, बराबर शक्ति छ, बराबर स्वभाव छ। भनेको मतलब के हो? जति पिताको छ त्यति पुत्रको छ, त्यति पवित्र आत्माको छ। अब भन्नुहोस् तपाईँ हामीसँग पिता भएको भए राम्रो कि पुत्र भएको भए राम्रो कि पवित्र आत्मा भएको भए राम्रो? अहिलेको सिचुएसनमा हेर्दा प्रश्न तपाईँलाई, पिता भएको भए राम्रो कि पुत्र भएको भए राम्रो कि पवित्र आत्मा भएको भए राम्रो त अहिलेको सिचुएसनमा हेर्दाखेरि? यसमा हेर्नुहोस्, अब यसबाट के हेर्नुहोस् त, हेर्नुहोस् त यस्तो विचार यहोवा विटनेसले भन्छ पिता भए पो सबै कुरा पिताले दिन्छ त, पुत्रले त दिन सक्दैन, पवित्र आत्माले पनि त्यति दिन सक्दैन, पितासँग त सबै कुरा छ भनेर यहोवा विटनेसहरूले भन्छ भनेदेखि तपाईँहरू त्यसमा सहभागी हुनुहुन्छ भने पितालाई जोड दिएको छ, पितालाई जोड दिने। अब हेर्नुहोस् है, कोही मान्छेले भन्छ पुत्र येशूको नाममा बप्तिस्मा लिने मानिसहरू छन्, यहाँ नेपालमा पनि छन्, थुप्रै भइसकेका छन्। अनि पिता पुत्र पवित्र आत्माको नाममा होइन, येशूको नाममा मात्रै बप्तिस्मा लिने मान्छे छन् यहाँ भनिसकेपछि येशूलाई मात्रै फोकस गरिरहेछन्। किनभने येशूलाई फोकस गरिरहेछन्, येशू चाहिँ सबैतिर हुनुहुन्छ भने येशूलाई मात्रै फोकस गरिरहेछन् मानिसहरूले। भनेको मतलब के? तपाईँले अब येशूलाई मात्रै फोकस गर्नुपर्छ, पवित्र आत्मा गर्नु पर्दैन, पिता गर्नु पर्दैन, किनभने के भन्छ पुत्र सबैतिर बराबर छ भनेर भन्नुहुन्छ कि त्यसो भन्नुहुन्छ भने के हुन्छ त भन्दा ओन्ली जिसस भन्ने त्यहाँबाट निस्केको जुन प्रकारको झुटा शिक्षा छ त्यसमा हामी पुग्छौँ, त्यसमा हामी पुग्छौँ। हेर्नुहोस् है, त्यसपछि अब पवित्र आत्मा, पवित्र आत्मालाई मात्रै फोकस गर्ने डेनोमिनेसन पनि छन्, जस्तो कि पेन्टिकोस्टल, जस्तो कि एजी चर्चले के गर्छ त भन्दाखेरि के गर्छ त भन्दा पेन्टिकोस्टल र एजी चर्चले के गर्छ? पवित्र आत्मासँग मात्रै डिल गर्छ, पितासँगको त्यति मतलब राख्दैन, पुत्रसँगको त्यति मतलब राख्दैन। उनीहरूले के गर्छ? खालि पवित्र आत्मामा भरिने, पवित्र आत्मामा भरिने, अन्य भाषा बोल्ने। पवित्र आत्मामा जो मान्छे भरिँदैन ऊ उनीहरूको लागि क्रिस्चियनै होइन। तर प्रियजनहरू, जो मान्छे अन्य भाषा बोल्दैन ऊ मान्छे क्रिस्चियनै होइन, किनभने उनीहरूले केलाई बढ्ता फोकस दिन्छन्? पवित्र आत्मालाई फोकस दिन्छन् बढ्ता, पितालाई कम्ती, पुत्रलाई कम्ती। तपाईँ पवित्र आत्मालाई मात्रै फोकस दिनुपर्छ, पिता र पुत्रलाई पर्दैन, किनभने पवित्र आत्मा सबैतिर बराबर सर्न सक्नुहुन्छ, सबैतिर अधिकार छ भन्नुहुन्छ भने तपाईँ के हुनुहुन्छ त भन्दाखेरि अर्थोडक्सी पेन्टिकोस्टल हुनुहुन्छ। त्यो पनि के हो त भन्दाखेरि सन्तुलित शिक्षा होइन। प्रियजन, सन्तुलित शिक्षा होइन। त्यसकारण सन्तुलित शिक्षा चाहिँ के हो त भन्दा पिता, पुत्र, पवित्र आत्मा समग्र रूपमा सबै ठाउँमा बराबर अधिकार राख्नुहुन्छ। समग्र रूपमा सबै ठाउँमा बराबर अधिकार राख्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस्, पिता यहाँबाट घुम्नु पर्यो एकचोटि भनेर पिता स्वयं यहाँ घुम्न जाँदाखेरि पुत्रसँग ठोकियो। हेर्नुहोस् है, पुत्रसँग बाटोमा हिँड्दा त यसो ठोकिन्छ नि त, मान्छेसँग कुम ठोकिन्छ नि। अब पिता घुम्दै जाँदाखेरि पुत्रसँग कुम ठोकियो, पुत्र घुम्दै जाँदा पवित्र आत्मासँग कुम ठोकियो, अनि पवित्र आत्मा घुम्दै जाँदा पितासँग कुम ठोकियो भने उनीहरूले फर्केर आएर के खोज्छ तैँले भन्छ कि भन्दैन त? भन्छ कि भन्दैन त? भन्दाखेरि भन्दैन। किन भन्दैन त भन्दाखेरि प्रियजन, यो यति तीन खण्डको एक खण्ड पिताको भए तापनि, तीन खण्डको एक खण्ड पुत्र भए तापनि, तीन खण्डको एक खण्ड पवित्र आत्मा भए तापनि पिताको समग्र सबै ठाउँमा अधिकार छ बराबर भने जस्तै पुत्रको पनि समग्र सबै ठाउँमा अधिकार छ भनेको जस्तै पवित्र आत्माको पनि समग्र सबै ठाउँमा अधिकार छ भनेको जस्तै पिता चाहिँ के त भन्दा समग्र सम्पूर्ण रूपमा परमेश्वर पिता हुनुहुन्छ भनेको जस्तै सम्पूर्ण रूपमा समग्र रूपमा पुत्र परमेश्वर हुनुहुन्छ भनेको जस्तै पवित्र आत्मा पनि समग्र रूपमा सम्पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ र त्यो तीनवटा तत्त्व मिलेर एउटा परमेश्वर बन्छ। त्यसकारण उहाँको बीचमा कुम ठोकाठोक पनि हुँदैन, केही पनि हुँदैन। उहाँहरू के गर्नुहुन्छ त भन्दाखेरि एकदमै मिलापमा रहनु भएको हुन्छ। किन? किनभने उहाँ एउटै हो, उहाँ एउटै हो। हात एउटा एउटा अम्लो देखाउँछु। अब क्लियर भयो? अब तपाईँले अब फेरि पनि हेरौँ, अब फेरि अब दोहोऱ्याएर फेरि पनि चित्रलाई हेर्ने कोसिस गर्नेछौँ। ओके, चित्र यही कुरा त्यहाँ लेखेको कुरा मैले यही कुरा बताएको छु। फेरि पनि हेर्नुहोस् है, यहाँ चाहिँ के छ त भन्दाखेरि एउटा पिता एउटा परमेश्वर हुनुहुन्छ, समग्र परमेश्वरलाई तीन खण्डमा बाँडिएको छ। हेर्नुहोस् है, यहाँ धरको चाहिँ एकदम चाहिँ के भने डट डट छैन, पुरै लाइन लगाएको छ। पिता एक खण्ड, परमेश्वरभित्र पिता एक खण्ड। अब यतातिर पुत्रकोमा जान मिलेन किनभने बाटो छैन, पुत्र यता जान मिलेन, बाटो छैन। त्यसकारण परमेश्वरभित्र पिताको तीन खण्डको एक खण्ड मात्रै अधिकार छ, बाँकी तीन खण्डको एक खण्ड पुत्र, तीन खण्डको एक खण्ड पवित्र आत्मा भएर भन्ने कुरा पनि त्रिएक परमेश्वर जस्तो देखिए तापनि यो चाहिँ झुट्टा हो। यो अनुसारको हाम्रो परमेश्वर त्रिएक परमेश्वर होइन। त्यस्तै गरिकन अर्को फेरि मैले दोहोऱ्याएको है तपाईँहरूलाई, फेरि पनि के त भन्दाखेरि तपाईँले हेर्नुहोस्, फेरि पनि के त भन्दाखेरि हाम्रो परमेश्वर एउटा हुनुहुन्छ, तर त्रिएक परमेश्वर भनेको पिता पुत्र पवित्र आत्मा परमेश्वरमाथि थपिएको शक्ति होइन, त्यो शक्ति परमेश्वर भित्र नै हो भन्ने कुराहरू चाहिँ यसबाट बुझाउँदछ। त्यसकारण यो पनि गलत चित्र हो। त्यस्तै गरिकन अर्को त मलाई देखाउँछु, यो चाहिँ के भन्दा पिता पुत्र पवित्र आत्मा के भन्छ, त्रिएकत्व व्यक्तिहरू परमेश्वरको एउटा तत्त्वलाई हेर्ने भिन्नै तरिकाहरू मात्र हुनुहुन्न। भिन्नै तरिका हेर्ने, भिन्नै तरिका भनेको मतलब के हो? यो एरोले देखाउँछ पितालाई हेर्ने भिन्नै तरिका छ, एउटा आँखाले पितालाई मात्रै हेर्छ, अर्को आँखाले पुत्रलाई मात्रै हेर्छ, अर्को आँखाले पवित्र आत्मालाई मात्रै हेर्छ। भन्नुको मतलब पितालाई मात्रै हेर्ने आँखा यहोवा साक्षीको हो, पुत्रलाई मात्रै हेर्ने आँखा ओन्ली जिससको हो, पवित्र आत्मालाई मात्रै हेर्ने आँखा अर्थोडक्सी चाहिँ के भनेदेखि पेन्टिकोस्टलहरू हुन्, हामीहरूको छेउमा भएका पेन्टिकोस्टलहरू होइनन्। त्यसकारणले प्रियजनहरू, हामीले के त यसमा जुन यो एरो भनेको आँखा हो, यो एरोले के गर्दैन, यो एरोले के गर्दैन, यता र यता हेर्दैन, यहाँ पितालाई मात्रै हेर्छ, पितालाई मात्रै मान्छ। तर उसले के भन्छ, पिता भएको परमेश्वर नै त्रिएक परमेश्वर हो भन्छ। यसमा हेर्नुहोस् है, जुन जहाँ पिता हुनुहुन्छ त्यही नै परमेश्वर हो भन्छ। त्रिएक परमेश्वर पनि कहाँ भन्छ र? जहाँ पिता हुनुहुन्छ त्यहाँ त्यो परमेश्वर हो भन्छ। सही त सही हो, तर अरू दुईटालाई हटाएको हुनाले गलत भयो, झुट्टा भयो। अर्कोले पेन्टिकोस्ट ओन्ली जिससले के भन्छ त भन्दाखेरि परमेश्वर भनेको हो, हेर्नुहोस् है मैले घुमाएँ, परमेश्वर भनेको पुत्र परमेश्वर हो भनेर यहाँ सानो गोलो आयो। अब यिनीहरूलाई रोक्यो, यिनीहरूलाई हेरेन भनेपछि त्यो पनि झुटा शिक्षा भयो। अर्को जसले भन्छ पेन्टिकोस्टल, अर्थोडक्सी पेन्टिकोस्टलले भन्छ के भन्छ त भन्दाखेरि उसले पवित्र आत्मालाई मात्रै हेर्दछ। पवित्र आत्मालाई मात्रै हेर्ने हुनाले उसले के भन्छ त भन्दाखेरि हाम्रो परमेश्वर त्यो परमेश्वर हो, अर्थात् म देखाउँछु, हाम्रो परमेश्वर एउटा परमेश्वर हो, एउटै परमेश्वर हो, दुई तिनवटा चित्र, दुई तिनवटा गोलो त छैन। हाम्रो परमेश्वर एउटै परमेश्वर हो जहाँ पवित्र आत्मा हुनुहुन्छ। पिता त गइसक्नुभयो, थाकेर सुतिसक्नुभयो, पुत्र पनि मरेर उठेर भागिसक्नुभयो, गइसक्नुभयो, अब पवित्र आत्मा मात्रै हुनुहुन्छ। भन्दै गर्दाखेरि यो भनेको कुरा सुन्दै गर्दाखेरि हो आमेन, सबैले यो तपाईँले चर्चमा गएर मजाले कराई कराई सिकाउनु भयो भने सबै चित्रलाई आमेन भन्छ मान्छेले। तर कुल माइन्डले हामीले सिकाउनु पर्ने हुन्छ। प्रियजन, यहाँ पनि के भनेको छ, पिता पुत्र पवित्र आत्मा त छ त नि भन्ने कुराहरू आएको छ। तर यो चाहिँ के को व्याख्याको चित्र हो त भन्दा एउटा आँखाले पितालाई मात्रै हेर्छ र एक परमेश्वर हो भन्छ, अर्को आँखाले पुत्र मात्रै हुन्छ भन्छ, पुत्र मात्रै भएको एउटा परमेश्वर भन्छ, अर्को आँखाले भन्छ पवित्र आत्मा मात्रै भएकोलाई परमेश्वर भनेर भन्छ। भनेपछि यो पनि के हो, गलत चिज हो। प्रियजन, अहिले एकछिन तपाईँले सेयर गर्न म अनुरोध गर्नेवाला छु है आज। ओके, अर्को त्यसपछि आएर अर्को चित्र छ के त, लास्टको चित्र। लास्टको चित्रमा के भनौँ त भन्दाखेरि परमेश्वर एक परमेश्वर हुनुहुन्छ। एक परमेश्वरमा के त भन्दा पिता, पुत्र, पवित्र आत्मा बराबर परमेश्वर हुनुहुन्छ। क्या हेर्नुहोस् है त त्यहाँ, किनभने तीनवटा कोठा बराबर छ। बराबर परमेश्वर भए तापनि पिता समग्र रूपमा परमेश्वर हुनुहुन्छ। पिता तीन खण्डको एक खण्ड परमेश्वर हुनु भए तापनि पिता फेरि समग्र रूपमा परमेश्वर हुनुहुन्छ। किन समग्र रूपमा भनेर घुमाए त भन्दा यहाँ डट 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 भएको हुनाले यहाँबाट छिद्र छ, यहाँबाट जान बाटोहरू जति पनि खुल्लम खुल्ला छ भनेको। त्यस्तै पुत्र के हो त भन्दाखेरि पुत्र पनि बराबर परमेश्वर हुनुहुन्छ, बराबर परमेश्वर हुनुहुन्छ, तर उहाँ समग्रमा पनि परमेश्वर हुनुहुन्छ बराबर, हैन? तपाईँले याद गर्नुहोस्, समग्रमा हुनुहुन्छ बराबर, पुत्र समग्रमा परमेश्वर हुनुहुन्छ बराबर, बराबर भनेपछि कोठा बराबर छ। त्यस्तै गरिकन पवित्र आत्मा पनि के हुनुहुन्छ त परमेश्वर हुनुहुन्छ। उहाँ पनि तीन खण्डको एक खण्ड पवित्र आत्मा हुनुहुन्छ बराबर। यो तीन खण्डको एक खण्ड भनेको बराबर। अब यो पवित्र आत्मा पनि के हुनुहुन्छ, सबै समग्र रूपमा घुम्न सक्ने भएको हुनाले पवित्र आत्मा पनि समग्र परमेश्वर हुनुहुन्छ बराबर। त्यसकारणले प्रियजनहरू, हामीसँग अहिले जो हुनुहुन्छ पवित्र आत्मा, पिता भएको, पिता हामीसँग हुनु इक्वल टु पुत्र हामीसँग हुनु इक्वल टु पवित्र आत्मा हामीसँग हुनु। बुझ्नुभयो नि त कुरा? यदि पिता मात्रै हामीसँग हुनुभएको भएदेखि के हुन्थ्यो? जस्तो पुरानो नियममा पिता मात्रै मानिसहरूसँग हुनुहुन्थ्यो भनेपछि को हुनुहुन्न थियो त? म्यासेज गर्नुहोस्। पिता पुरानो नियममा, फेरि पनि भन्छु हैन, पुरानो नियममा पिता पुरानो नियमका मानिसहरूसँग हुनुहुन्थ्यो भने को हुनुहुन्न थियो त? प्रश्न। त्यसपछि प्रभु येशूको समयमा, प्रभु येशू नयाँ नियमको समयमा प्रभु येशू हुँदाखेरि प्रभु येशूको मिसनमा पुत्र मानिससँग हुनुहुन्थ्यो भने को हुनुहुन्न थियो? त्यस्तै प्रभु येशूको मृत्यु भएर स्वर्गारोहण भइसकेपछि पवित्र आत्मा पठाइयो, पवित्र आत्मा हामीसँग हुनुहुन्छ अहिले पनि भने, हामीसँग पवित्र आत्मा अहिले हुनुहुन्छ भने हामीसँग को चाहिँ हुनुहुन्न त? ल भन्नुहोस्, हामीसँग को चाहिँ हुनुहुन्न त? प्रश्न बुझ्नुभयो कि नै? पुरानो नियममा पिता हुनुहुन्थ्यो होइन त, परम परमेश्वर भनेर भन्थे, पिता हुनुहुन्थ्यो भने को हुनुहुन्न थियो त? पुत्र हुनुहुन्न थियो, पवित्र आत्मा हुनुहुन्न थियो, भन्नुहोस् न को हुनुहुन्न थियो? अनि प्रभु येशू आइसकेपछि पुत्र हुनुहुन्थ्यो भने हामीसँग मानिसहरूसँग को हुनुहुन्न थियो? अब अहिलेको समयमा प्रभु येशू स्वर्गारोहण भइसकेपछि को हुनुहुन्छ हामीसँग? पवित्र आत्मा भने, हामीसँग पवित्र आत्मा हुनुहुन्छ भने को चाहिँ हुनुहुन्न त हामीसँग अहिले? उत्तर त सजिलो छ नि, त्यही हेरेर भन्नु न। उत्तर दिइसकेको छ होइन? ल ओके, म उत्तर पनि एकचोटि हेर्छु। ल उत्तर पनि हेर्छु। स्यारोनले मात्रै उत्तर दिएछ, अरूले चाहिँ उत्तर दिएनछ त। अरूले पनि उत्तर दिनु न। रवि भाइले भन्नुभएको छ, ओके, रवि भाइले भन्नुभएको रहेछ, यो चाहिँ एउटा मात्रै लेख्नु भएको छ भनेपछि रवि भाइले भन्नुभएको होला चाहिँ के भन्नुभएको छ भने पहिलो प्रश्नको उत्तर दिएको होला, निरु बहिनीले दिनुभएको रहेछ, धेरै धन्यवाद दिन्छु। तपाईँहरूले एकदम कोसिस गर्नुभयो, thank you so much भन्न चाहन्छु। तर मैले आशा गरेको थिएँ सबका सबले उत्तर दिनुहुन्छ भन्ने कुरा, तीनजनाले प्र्याक्टिस गर्नुभएको छ, thank you so much. तर अब हामीले छलफल गरौँ। प्रियजनहरू, यहाँनिर स्यारोनले के भनेको छ त भन्दाखेरि हुनुहुन्थ्यो र हुनुहुन्छ भन्ने कुरा गरेको छ। हुनुहुन्थ्यो भनेको के हो त भन्दाखेरि पुरानो नियममा को हुनुहुन्थ्यो? पिता हुनुहुन्थ्यो। को को हुनुहुन्न थियो त भन्दा पुत्र र पवित्र आत्मा हुनुहुन्न थियो भनेर भन्छ कि भनेको। तर हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् न, हामीले हेर्दाखेरि पुरानो नियममा पिता हुनुहुन्थ्यो भने पुत्र, पुरानो नियममा पिता हुनुहुन्थ्यो भने पिता, यो नियम अनुसार पिता पनि समग्र परमेश्वर, पुत्र समग्र परमेश्वर, पवित्र आत्मा समग्र परमेश्वर भएपछि मात्रै एक परमेश्वर हुँदै गर्दा पुरानो नियममा पनि पिता हुनुहुन्थ्यो, पुत्र पनि हुनुहुन्थ्यो, पवित्र आत्मा पनि हुनुहुन्थ्यो। येशूको समयमा पुत्र हुनुहुन्थ्यो, पिता पनि हुनुहुन्थ्यो, पवित्र आत्मा पनि हुनुहुन्थ्यो। अहिले पवित्र आत्माको समयमा को हुनुहुन्छ त भन्दा पवित्र आत्मा हामीसँग हुनुहुन्छ। यसको मतलब पिता पनि हामीसँग हुनुहुन्छ, पुत्र पनि हामीसँग हुनुहुन्छ। किनभने फेरि पनि हेर्नुहोस् है चित्रमा, किनभने पिता तीन खण्डको एक खण्डको परमेश्वर हो, तापनि पिता समग्र रूपमा परमेश्वर हो, सबैतिरको परमेश्वर हो। भनेपछि त जहाँ जहाँ पिता, जहाँ पुत्र हुनुहुन्छ त्यहाँ पिता पनि पुग्नुभयो, जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ पिता पुग्नुभयो। त्यस्तै पुत्र तीन खण्डको एक खण्ड हो भने समग्र पनि हो। त्यस कारण पुत्र जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ पुत्र पनि हुनुहुन्छ, जहाँ चाहिँ पिता हुनुहुन्छ त्यहाँ पनि पुत्र हुनुहुन्छ। पवित्र आत्मा तीन खण्डको एक खण्ड, त्यस्तै गरी पवित्र आत्मा जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ, अनि जहाँ पिता हुनुहुन्छ पवित्र आत्मा पनि हुनुहुन्छ, जहाँ पुत्र हुनुहुन्छ त्यहाँ पनि पवित्र आत्मा हुनुहुन्छ। तीनवटा चाहिँ के भने तत्त्व, पिता पुत्र पवित्र आत्माका तीनवटा तत्त्व यो वरिपरि जहाँसुकै पनि पाइने भयो। तर उहाँहरूको के त भन्दा बाँडफाँड चाहिँ तीन खण्डको एक खण्ड भयो। तर जहाँसुकै उहाँको शक्ति छ, जहाँसुकै उहाँको चाहिँ के भयो समग्र रूपमा उहाँको उपस्थिति छ। त्यसै कारण समग्र रूपमा उहाँको चाहिँ अस्तित्व छ। आमेन। बुझ्नुभयो? भन्नुको मतलब यो सजिलो छ नि त, पिता पुत्र पवित्र आत्मा। अब बुझ्ने तरिकाले म भन्छु है त, जहाँ पिता हुनुहुन्छ त्यहाँ पुत्र पनि हुनुहुन्छ, जहाँ पुत्र हुनुहुन्छ त्यहाँ पवित्र आत्मा पनि हुनुहुन्छ। अब अहिले हामीसँग पवित्र आत्मा हुनुहुन्छ भन्दै गर्दा पिता र पुत्र पनि हामीसँग हुनुहुन्छ। पुरानो नियममा पिता हुनुहुन्छ भन्दै गर्दा पुत्र र पवित्र आत्मा पनि हुनुहुन्थ्यो। पुत्रको समयमा, येशूको समयमा पुत्र हुनुहुन्थ्यो भने पुत्रको समयमा येशू हुँदै गर्दा पवित्र आत्मा र पिता पनि हुनुहुन्थ्यो। उहाँहरू कहिले पनि फुट हुँदैन, उहाँहरू जहिले पनि के हुन्छ त एकै ठाउँमा हुनुहुन्छ। त्यसैले यसको प्रमाण तपाईँलाई म फेरि अस्तिदेखि भन्दै गरेको उदाहरणबाट दिन्छु है, उदाहरण होइन सटिक कुराबाट दिन्छु। त्यसैले पुरानो नियममा हिब्रूको के भन्छ प्राचीन हिब्रूको भाषा अनुसार, पुरानो हिब्रूको भाषा अनुसार म हुँ जो हुँ भनेर जब परमेश्वरले भन्नुभयो त्यो बेलामा परमेश्वरले के शब्द भनेको रे त्यो अर्थ युड हे वा हे भन्नुको मतलब के हो त भन्दा हेर्नुहोस् है, यहाँनिर युड हे वा हे भनेको त्यसलाई फिक्स गरिएको हो। युड हे वा हे अर्को हे भनेको फिक्स गरिएको। त्यसकारण पिता पुत्र पवित्र आत्मा ती तीनवटा तत्त्व भएको जुन परमेश्वर हुनुहुन्छ त्यही नै एउटा परमेश्वर हो भन्ने कुरा फिक्स गरिएको छ। अब त्यसमा नो चेन्ज, जिन्दगीमा कहिल्यै चेन्ज हुँदैन, यो अनचेन्ज। त्यसकै कारणले अब तपाईँलाई भन्नु फेरि हाम्रा परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ भनेर भन्दै गर्दा के त त्यो भनेको गहिराईमा अर्थ के हो त? हाम्रा परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ भन्दै गर्दा त्यसको अर्थ के हो त भन्दा युद्ध हे वा अनि त्यसपछि फिक्स गरेर हे गरेको। हाम्रा परमेश्वरलाई फिक्स गरिएको छ यो घेराभित्र हाम्रा परमेश्वर अब परिवर्तित हुन सक्नुहुन्न। आमेन। यहाँसम्म तपाईँले मेरो विचारमा बुझ्नु भएको कुराहरू मैले अनुमान गरेको छु। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। आजको जुन हामीले वचन छ यो तपाईँले अझै अलिकति बढ्ता गरिकन मनन गर्नुहोला। म यो भिडियो तपाईँलाई पठाइदिन्छु, पटक पटक तपाईँले मनन गर्नुहोला। अनि यो भिडियोलाई आफ्नो आफ्नो चाहिँ के भनेदेखि मैले वचन प्रचार गरेको भिडियोहरूलाई तपाईँ सक्नुहुन्छ भने आफ्नो मेन्टरलाई पठाउनुहोस्, मेन्टरलाई पठाउनुहोस्। कतै कतै मैले तपाईँहरूलाई झुटा शिक्षा पढाइराखेको छु कि भनेर उहाँले पनि चेक गर्न पाउनुपर्छ। किनभने म त ओपन छु प्रियजन, ओपन। मैले ओपन प्रकारले तपाईँलाई भन्दै गर्दाखेरि प्रियजन, मैले जे भन्दैछु त्यो कुरा सत्य कुरा, बाइबलीय कुरा हुनुपर्छ र एकदमै अन्तर्राष्ट्रिय स्तरबाट बुझिने कुरा हुनुपर्छ। अलिकति हालाकि मैले भन्दाखेरि अलिकति अप्ठ्यारो लाग्छ होला, बुझ्नलाई अलिकति समय लाग्छ होला, त्यो आफ्नो ठाउँमा छ प्रियजनहरू। किनभने यो चाहिँ के भनेदेखि दुध र चक्लेट खाएको होइन, यो चाहिँ के भने अलिक कडा चिज खाएको हुनाले गर्दाखेरि त्यस्तो भएको हो। त्यसकारण प्रियजनहरू, तपाईँ आफ्नो मेन्टर, आफ्नो पास्टरहरूलाई पनि यो कुरा चाहिँ यो भनेको चाहिँ यहाँ के हो कि होइन भनेर तपाईँले पठाउन सक्नुहुन्छ र त्यसमा चाहिँ होइन रहेछ भनेदेखि झुटा शिक्षा रहेछ भने त्यहाँ थुप्रै कमेन्टहरू आउनेछन्, अनि त्यसपछि आएर अनि हामी फेरि डिस्कसनमा जानेछौँ भन्ने मैले आशा गरेको छु। त्यसकारण म केमा भन्छु भनेदेखि परमेश्वरले भन्नुभएको छ, तिमी बढ्ता टिचर हुने कोसिस नगर है, तिमीहरूलाई अरूलाई भन्दा बढ्ता सजाय दिन्छु नि भन्दैको कुरा बुझ्दै गर्दा, सुन्दै गर्दा ममा चाहिँ परमेश्वरले धेरै दण्ड दियोस् भनेर म कराइराखेको हुन्छु होला त। परमेश्वरको दण्ड जति सबै ममा आओस्, त्यसकारण म झुटा शिक्षा तपाईँलाई सिकाउँछु भएर त सिकाउन चाहन्न होला नि त, म बुझी बुझी जानी जानी। त्यसकारण प्रियजनहरू हो, तपाईँहरूले यो बुझ्नु भएन, अलिकति यो शिक्षामा बुझ्नु भएन भन्दै तपाईँ हेर्नुहोस् भिडियो राम्रोसँग, यो किताब पनि पढेर तपाईँले 1200-1300 कति बबिता सिस्टरलाई थाहा छ कहाँ पाउँछ, उहाँले लिइसक्नु भएको रहेछ, हेर्नु होला कतिपय कुराहरू, अनि त्यसबाट चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। कतिजना विदेशमा जानुहुन्छ, यहाँ साउदीमा हुनुहुन्छ एकजना सिस्टर, कोही आउँदैछ भने यो किताब मगाउनु होला, सिस्टमेटिक थियोलोजी वेब एन्ड ग्रुदनले लेखेको, अहिले नेपालीमा निकालेको छ, नत्र भने इङ्ग्लिसमा हुन्थ्यो, यो सबै देशहरूमा पढाइ हुन्छ। प्रियजनहरू, त्यसले गर्दाखेरि यहाँहरूले यो भिडियो अझै राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस्, हाम्रा परमेश्वर त्रिएक परमेश्वरलाई कसरी हामी सम्झ्यौँ, के हो त त्रिएक परमेश्वरको अर्थ भन्ने कुरा, उहाँको अस्तित्वको सम्बन्धमा उहाँको सम्बन्ध कस्तो छ त भन्ने सन्दर्भमा आज हामीले कुराकानी हेरेका छौँ। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। सलोनसँग पनि छ अरे, ल कति पर्ने रहेछ थाहा छैन, सबैलाई भनिदिनु फलान ठाउँमा पाउँछ भनेर। ओके, यसबाट तपाईँहरूलाई उताबाट पनि देखाएर, ओ निरु सिस्टरसँग पनि छ अरे, ल ओके। तर मलाई लाग्छ तपाईँले सरर पढ्नुभयो भने सरर तपाईँहरू हराउनुहुनेछ, सरर पढ्नुभयो भने सरर हराउनुहुनेछ। त्यसकारण च्याप्टर वाइज पढ्दै, च्याप्टर हेर्दै, भिडियो सुन्दै गर्नुभयो भने चाहिँ तपाईँहरूलाई फाइदा गर्छ भन्ने मलाई लाग्दछ प्रियजनहरू। हुन्छ, आजको वचन यहीँ राख्दछु। हुन्छ, परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आज फेरि पनि हामी तपाईँ परमेश्वर, त्रिएक परमेश्वरको प्रभु अस्तित्वमा सम्बन्धको बारेमा हामी हेरौँ। प्रभु, तपाईँ परमेश्वरको सम्बन्ध त्रिएक परमेश्वरभित्र के कस्तो छ भनेर हामीले हेर्दै गर्दा प्रभु हामी आशिषित भएका छौँ। परमेश्वर पिता, ओ प्रभु, यो प्रकारले हेर्दै जाँदा साँच्चै नै तपाईँ परमेश्वर अपरिवर्तनीय परमेश्वर हुनुहुँदो रहेछ भनेर यसबाट झन स्पष्ट हुन पाएको छ। प्रभु धन्यवाद दिन्छु। जतिजनाले यो वचन सुन्नुभएको छ, दोहोऱ्याइ तेह्र्याइ सुनेर मनन गरेर प्रभु तपाईँ परमेश्वरको नजिकको सम्बन्ध कायम गर्न सक्नलाई सम्पूर्णलाई सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ, सबैजनाले हात उठाउनेछौँ र आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको मण्डली परिवारसँग, आफ्नो परिवारसँग, छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, बिरामी र उनीहरूको परिवारसँग र त्यस्तै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.